सो म प्रोजेक्ट गर्न चाहेँ हिजोकै ठाउँमा। ओके, हिजो अलिकति केही कन्सेप्टहरू त यसबाट हामीले लिइसकेका छौँ होइन, कसरी चाहिँ बार चार्ट ड्र गर्ने रहेछ भन्ने कुराको कन्सेप्ट पनि थाहा भइहाल्यो। सो कन्सेप्ट अनुसारले बार चार्टलाई चाहिँ हामीले दिएको एक्टिभिटिजहरूलाई कसरी चाहिँ रिलेसन अनुसारले बार चार्ट ड्र गर्छौँ भन्ने कुराहरू हेऱ्यौँ। अब माइलस्टोन चार्ट, त्यसभन्दा पछाडि माइलस्टोन चार्टको कुरा गर्दाखेरि माइलस्टोन चार्ट चाहिँ स्पेसल इभेन्ट्सहरू केही छ भने त्यसलाई चाहिँ माइलस्टोनको रूपमा चाहिँ राखेर त्यो माइलस्टोन चाहिँ स्पेसल इन्डिकेसन देखाएर बार चार्टलाई चाहिँ थोरै मोडिफाइड गर्न सकिन्छ भन्ने कुरा चाहिँ माइलस्टोन चार्टले देखायो होइन। सिम्पल बार चार्टले अथवा ग्यान्ट चार्टले चाहिँ त्यो की इभेन्ट्सहरूलाई त्यति धेरै चाहिँ डेपिक्ट गर्दैन। त्यही कारणले गर्दा हामीले छुट्टै खालको चाहिँ चार्ट बनायौँ जसमा चाहिँ एउटा चाहिँ अब सेप दिएर अथवा डायमन्ड दिन्छ एमएस प्रोजेक्टमा चाहिँ, त्यो दिएर चाहिँ त्यसबाट चाहिँ स्पेसल माइलस्टोन्सहरू यो यो हो, यो दिनमा चाहिँ त्यो माइलस्टोन अचिभ गर्नुपर्छ भनेर स्पेसल इन्डिकेसनहरू चाहिँ दियौँ। त्यसलाई नै हामीले माइलस्टोन चार्ट भन्यौँ। भन्नाले सिम्पल भाषामा चाहिँ modification over the simple bar चार्टलाई चाहिँ हामीले माइलस्टोन चार्टको रूपमा चाहिँ व्याख्या गर्न सक्छौँ। अब जो आज चाहिँ लिङ्क बार चार्टमा है, लिङ्क बार चार्टमा कपी पेपर पेन रेडी गरिराख्नु होला। लिङ्क बार चार्ट भन्नाले चाहिँ हामीले के बुझ्छौँ भने लिङ्क बार चार्टमा सिम्पल बार चार्टको जस्तो लिङ्क नदेखाउने भन्ने हुँदैन कि। लिङ्क बार चार्टमा चाहिँ त्यही सिम्पल बार चार्टमा जसरी माइलस्टोनले चाहिँ की इभेन्टहरूलाई चाहिँ डेपिक्ट गर्यो, त्यस्तै लिङ्क बार चार्टमा चाहिँ एरो दिएर त्यो दुईवटा एक्टिभिटीहरूको बिचको चाहिँ रिलेसनसिपहरू चाहिँ हामीले खोलिदिन्छौँ है। दुईवटा एक्टिभिटिजहरू जुन चाहिँ हामीले हिजो हेर्दाखेरि स्टार्टसँगै भएको थियो, अर्को चाहिँ एउटा नसकिकन अर्को सुरु गर्न पाइँदैन भनेको थियो होइन। त्यस्ता कुराहरू जे जति रिलेसनसिपहरू हुन्छ त्यो रिलेसनसिपलाई चाहिँ क्लियरली लिङ्क गर्ने एरो दिएर र त्यसलाई चाहिँ हामीले लिङ्क बार चार्टको रूपमा चाहिँ भन्न सक्छौँ। सो एउटा सिम्पल बार चार्टको एउटा ड्रब्याक्सलाई माइलस्टोन चार्टले चाहिँ ओभरकम गर्यो भने अर्को जुन चाहिँ रिलेसनसिप देखिँदैन अथवा क्लियरली मेन्सन नभएको कुरालाई क्लियरली मेन्सन गर्नुपर्छ भनेर चाहिँ लिङ्क बार चार्ट आयो। भनेपछि दुईवटा मेजर चाहिँ त्यसको जुन चाहिँ ड्रब्याक्सहरू थियो त्यो ड्रब्याक्सलाई चाहिँ एउटा माइलस्टोन चार्टले ओभरकम गर्यो, अर्को चाहिँ लिङ्क बार चार्टले ओभरकम गर्छ है। So one of the main drawbacks of simple bar chart is that it does not show the interrelationship between activities. So गर्दैन भन्न खोजेको होइन, सो हुन्छ तर क्लियरली मेन्सन गर्न सक्दैनौँ हामीले, सिम्पल बार चार्टमा एरोहरू दिँदैनौँ, त्यसले गर्दाखेरि हामीले लिङ्क गर्नु जरुरी छ भनेर भन्छ यसले। लिङ्क भनेको प्रोजेक्टको सेड्युलिङको हार्ट हो, क्लियर छ नि त्यसमा। किन छ भने हिजो हामीले हेऱ्यौँ नि, यदि सबै प्रोजेक्टको एक्टिभिटिजहरू चाहिँ फिनिस टु स्टार्टको रिलेसनसिपमा मात्रै बस्छ भन्यो भने त प्रोजेक्ट सकिनलाई त धेरै समय पो लाग्दो रहेछ त होइन। त्यही भएर लिङ्क भएपछि के भयो त भन्दा प्रोजेक्टको सेड्युलिङलाई चाहिँ त्यसले मजबुत गर्ने भयो। कुन एक्टिभिटिज केसँग रिलेसनसिप छ अथवा केसँग रिलेसन राख्दछ भन्यो भने त्यसको आधारमा हामीले प्रोजेक्टको ओभरअल ड्युरेसनलाई नै चाहिँ हेर्न सक्छौँ। त्यही कारणले गर्दा लिङ्क बार चार्ट चाहिँ इम्पोर्टेन्टली चाहिँ त्यसरी डिराइभ भएको हो। सो त्यो लिङ्क्स बिना चाहिँ प्रोजेक्टको सेड्युलिङ, एक्टिभिटिजहरू बिचको सिक्वेन्सिङ, कुन एक्टिभिटिजले केसँग रिलेसन राख्छ भन्ने कुराहरू चाहिँ देख्दैन। त्यही भएर त्यो देखाउनको लागि पनि हामीले लिङ्क बार चार्ट चाहियो, जरुरी चाहिँ त्यस्तो हो। अब त्यस्तो रिलेसनसिपहरूलाई चाहिँ हामीले एरो दिएर देखाउँछौँ है। एरो दिएर चाहिँ दुईवटा एक्टिभिटिजहरू बिचमा चाहिँ रिलेसन छ, सम्बन्ध छ भनेर देखाउँछौँ है। त्यो एरोलाई नै हामीले लिङ्कको रूपमा प्रयोग गर्ने भए हुनाले त्यसलाई लिङ्क बार चार्ट भनेर भन्न खोजेको। अब त्यस्तो रिलेसनसिपहरू चाहिँ कति प्रकारको हुन्छ त भन्दाखेरि चाहिँ जम्मा चार प्रकारको छ, बुझ्नुपर्ने कुरा है साथी हो। एउटा प्रकारको छ स्टार्ट टु स्टार्टको रिलेसनसिप। हेर्नुहोस् है, स्टार्ट अनि स्टार्ट, सुरु गर्ने सुरु गर्ने होइन, दुईटा। यसलाई सिम्पल भाषामा बुझ्दाखेरि स्टार्ट टु स्टार्ट भन्नाले यो चित्रबाट पनि देखिसक्नु भएको छ तपाईँले, एक्टिभिटी ए र एक्टिभिटी बी सँगै सुरु हुन्छ, अर्थात् activity B must starts when activity A starts, or activity A and B can perform parallelly, or activity A and B can initiate simultaneously. Clear छ? ए एन्ड बी को रिलेसनसिपलाई हामीले बुझाउन खोजेको कुरा, मैले बुझाउन खोजेको कुरा बुझ्नु भएको छ साथी हो। ए र बी दुईटा छुट्टा छुट्टै एक्टिभिटिज छन् तर तिनीहरू सँगै सुरु हुन्छ भन्यो भने हामीले रिलेसन यसरी देखाउँछौँ।
यो एरोले यसरी देखाउँछौँ। यसले के मिनिङ राख्दछ त भन्दा एक्टिभिटी ए र बी चाहिँ सँगै सुरु हुन्छ भन्ने बुझिन्छ। ठिक छ, बुझिन्छ साथी हो?
Yes sir.
अब अर्को हेरौँ, फिनिस टु स्टार्ट। एकदमै मोस्टली वाइडली युज हुने अथवा मोस्टली युज हुने चाहिँ यो रिलेसनसिप पनि छ, फिनिस टु स्टार्ट। एउटा फिनिस अर्को स्टार्ट हेरौँ है। अघि स्टार्ट टु स्टार्ट भने जस्तै अहिले एउटा फिनिस अर्को स्टार्ट है, finish to start. Finish to स्टार्टमा relationship देखाउँदाखेरि यो ए जहाँ फिनिस हुन्छ त्यहाँबाट एरो आइरहेछ, हेर्नुहोस् त, ए जहाँ फिनिस हुन्छ त्यहाँबाट एरो आइरहेछ र बीलाई गएर छोएको छ। यसले के रिलेसनसिप देखायो त भन्दा activity B can not start है until activity A is finished. B भन्ने एक्टिभिटी ए नसकिकन सुरु गर्न सक्दैनौँ, एक्टिभिटी बी ए नसकिकन सुरु गर्न सक्दैनौँ। यसलाई हामी फिनिस टु स्टार्टको रिलेसनसिप भनेर भन्छौँ। फिनिस टु स्टार्टको रिलेसनसिप यो पनि क्लियरै भयो होला। म एकैचोटि फेरि फोर्थमा गएँ, फिनिस टु फिनिसमा, अनि मात्रै स्टार्ट टु फिनिसमा आउँछु। Finish to finish, finish to finish भन्ने एक्टिभिटी के बुझाउँछ त भन्दा ए जहाँ सकिन्छ बी त्यहीँ सकिन्छ, अर्थात् एक्टिभिटी ए र बी सँगै सकिन्छ, अर्थात् एक्टिभिटी बी ए सकिँदाखेरि सँगै सकिनुपर्छ। यस्ता रिलेसनसिपलाई चाहिँ हामी फिनिस टु फिनिस भनेर भन्छौँ। दुइटै एक्टिभिटी सकिने, फिनिस टु फिनिस, दुइटै एक्टिभिटी सँगै सकिने, फिनिस टु फिनिस। अब एउटा उदाहरण दिँदै जान्छु मैले। स्टार्ट टु स्टार्ट भन्यो भने धेरै एक्टिभिटिजहरू स्टार्ट टु स्टार्ट गर्न सकिन्छ। जस्तै ए भन्ने एक्टिभिटी चाहिँ अर्थवर्क इन एक्सकाभेसन हो भने बी भन्ने एक्टिभिटी चाहिँ पर्चेजिङ अफ रिबार हुनसक्छ, अथवा चाहिँ रिन्फोर्समेन्टको लागि चाहिँ तयार गर्नको लागि चाहिँ रिन्फोर्समेन्ट काट्ने प्रिपरेसन गर्ने कुराहरू हुनसक्छ। एक्टिभिटी ए भनेको चाहिँ सेनिटरीको पाइप्स फिटिङ्सहरू राख्ने क्रममा एक्टिभिटी बी भनेको चाहिँ इलेक्ट्रिकल चाहिँ वायरिङहरू सँगै गर्न सकिन्छ होइन। एक्टिभिटी ए भनेको चाहिँ मानौ कमोड अथवा चाहिँ सेनिटरी वेयर्सहरू बेसिनहरू चाहिँ फिक्स गर्ने बेला या इन्स्टलेसन गर्ने बेलामा यतापट्टि चाहिँ बत्तीहरू राख्न सकिन्छ होइन, मिटरहरू राख्न सकिन्छ। यस्ता एक्टिभिटिजहरू जुन सँगैसँगै सुरु गर्न सकिन्छ त्यसलाई हामी स्टार्ट टु स्टार्ट भनेर भन्न सक्छौँ। अथवा कन्स्ट्रक्सन चाहिँ तपाईँले यतापट्टि एक्टिभिटिज चाहिँ बिल्डिङको कन्स्ट्रक्सनको एक्टिभिटी सुरु गर्ने बेलामा कम्पाउन्ड वाल सँगै लाउन सक्नुहुन्छ, त्यसलाई हामी स्टार्ट टु स्टार्टको रिलेसनमा दिन सक्छौँ होइन। फिनिस टु स्टार्टको रिलेसनसिपमा चाहिँ धेरैजसो एक सिक्वेन्समा बस्ने एक्टिभिटिजहरू हुन्छ, सिक्वेन्सियल एक्टिभिटिजहरू, जस्तै कन्स्ट्रक्सन अफ वाल सकिसकेपछि प्लास्टरिङ गर्ने, प्लास्टरिङ गरेपछि पेन्टिङ गर्ने भन्ने चाहिँ फिनिस टु स्टार्टको रिलेसनसिपमा बस्छ। त्यहाँ चाहिँ हामीले के गर्न सक्दैनौँ भने वाल नलगाइकन प्लास्टर गर्न सक्दैनौँ, प्लास्टर नगरिकन पेन्टिङ गर्न सक्दैनौँ। यस्ता कुराहरू भनेको फिनिस टु स्टार्ट। त्यसै गरी चाहिँ फ्लोरिङ, फ्लोरिङ पछि त्यसपछि स्क्रिडिङ, अनि स्क्रिडिङ पछि टाइलिङका कुराहरू अथवा चाहिँ ग्रेनाइट राख्नेहरू कुराहरू, तिनीहरू सबै फिनिस टु स्टार्टको रिलेसनसिपमा बस्छ है। त्यसै गरी फिनिस टु फिनिसको रिलेसनसिपमा पनि त्यही नै हुन्छ। अघिको जस्तो इक्जाम्पलमा पेन्टिङ र तपाईँले उसको काम सँगै गर्नुहुन्छ, कम्पाउन्ड वालको काम सँगै गर्नुहुन्छ होइन। त्यसै गरी आएर चाहिँ स्टिलको वर्क्सहरू केही गर्नु पर्यो रुफमा र गेट हाल्नु पर्यो बाटो के अरे चाहिँ बाहिर भने त्यो पनि फिनिस टु फिनिसमा सँगै राख्न सकिन्छ। It also has lots of the example चाहिँ। अब अर्को रमाइलो छ, सिभिल इन्जिनियरिङ काममा त्यति धेरै देखिँदैन, तैपनि यसलाई चाहिँ रिलेसनसिप पढ्नुपर्ने। थर्ड रिलेसन जुन छ start to finish, start to finish है। यसमा स्टार्ट टु फिनिसले के बताउँछ त भन्दा जब एक्टिभिटी ए सुरु गर्न खोज्छौँ नि हामीले, जब एक्टिभिटी ए, त्यो एक्टिभिटी ए सुरु गर्ने बेलामा बी अब सकिनुपर्छ भने हो। ठ्याक्कै यसको अपोजिट है साथी, सेकेन्डको भन्दा अलिकति अपोजिट है। Activity A when starts, activity B must finishes हो क्या। एक्टिभिटी ए जब सुरु गर्छौँ हामीले, एक्टिभिटी बी चाहिँ तब सकिनुपर्छ। ए सुरु नगरिकन बी सकाउन पाइँदैन। यहाँ अर्को थियो अघि न, ए सकेपछि मात्रै बी सुरु हुन्छ भने अब हामीले है, एकदम क्लियरली बुझ्नुहोस् त। एक्टिभिटी ए जब सकिन्छ तब मात्रै बी एक्टिभिटी सुरु हुन्छ भने हो। यसमा त्यसो भने होइन। एक्टिभिटी ए जब बी चाहिँ जब सुरु हुन्छ तब एक्टिभिटी बी चाहिँ सकिनुपर्छ भनेको बी काम भइरहेछ, ए सुरु भइसकेपछि बी सकिनुपर्छ भन्ने एक्टिभिटी हो। त्यसको अब रियल एक्जाम्पल त्यस्तो धेरै सिभिल इन्जिनियरिङमा ठ्याक्कै यही नै हुन्छ भनेर चाहिँ भन्न सकिँदैन होइन। त्यस्तो ठोस चाहिँ यही नै चाहिँ रिलेसन स्टार्ट टु फिनिस हो भन्न सकिन्न, अनुमानहरू चाहिँ लगाउन सकिन्छ। एउटा सानो एक्जाम्पलको रूपमा चाहिँ मैले पहिला नन इन्जिनियरिङ एउटा एक्जाम्पल दिन्छु है।
ए टु बीको रिलेसनसिपमा स्टार्ट टु फिनिसमा अरू तिनवटा त तपाईँहरूले याद गरिसक्नुभयो होला, तिनवटा इजी रिलेसनसिपमा बसिरहेछ, त्यसलाई हामीले सिधै चाहिँ अब्जर्भ गर्न पनि सक्छौँ र त्यसलाई इन्टरप्रिटेट गर्न पनि सक्छौँ है। तर अब यो जुन चाहिँ थर्ड रिलेसनसिप छ ए टु बीमा के भनिरहेछ त भन्दा activity B finishes when activity A starts. Jab activity A start हुन्छ तब बी सकिनुपर्छ। यहाँ अरूमा त्यस्तो थिएन है। एक्टिभिटी ए जब सुरु हुन्छ एक्टिभिटी बी सकिनुपर्छ भन्छ। अब यो रिलेसनसिप चाहिँ लङ्गर चेनमा रोडमा काम गर्दाखेरि चाहिँ हो कि जस्तो लाग्ने होइन, जस्तै चाहिँ वेयरिङ कोर्स बिछ्याउने र कम्प्याक्सनको काम चाहिँ हो कि हो कि जस्तो लाग्ने, अनि त्यसपछि कम्पाउन्ड वाल लामो चाहिँ बनाउनु पर्यो एकदमै चाहिँ भने त्यसमा पनि चाहिँ प्लास्टरिङ गर्न सुरु गरेपछि उतापट्टि वाल चाहिँ सकाउनु पर्ने खालको, त्यो चाहिँ एकदम लङ्गर चेनमा गएर हेऱ्यो भने चाहिँ हो कि जस्तो लाग्छ, तर त्यो पनि त्यहाँ ठ्याक्कै रियल इक्जाम्पलको रूपमा चाहिँ हेर्न सकिन्न। बरु अरू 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 इक्जाम्पल्सहरूमा चाहिँ अरू प्रोजेक्टहरूमा जुन चाहिँ अब इन्जिनियरिङ काम नगरेर अथवा कन्स्ट्रक्सन एक्टिभिटिज नभएको कारणमा नभएको ठाउँमा चाहिँ त्यो इक्जाम्पल्सहरू दिन चाहिँ सकिन्छ। जस्तै अब हामीले के हेर्न सक्छौँ भने कुनै एउटा गेटमा बस्ने चाहिँ जुन गार्ड, सेक्युरिटी गार्ड छ, सेक्युरिटी गार्डको जबको स्विचिङ छ नि, टाइम टेबलको स्विचिङ चाहिँ स्टार्ट टु फिनिसमा लिन सकिन्छ होइन। जस्तै सेकेन्ड चाहिँ सेक्युरिटी गार्ड आएर जब आफ्नो चाहिँ काम सम्हालिसकेपछि पहिलो चाहिँ सेक्युरिटी गार्डले चाहिँ छोडेर जान्छ होइन। त्यो भनेको स्टार्ट टु फिनिसको रिलेसनसिप हो। त्यहाँ यस्तो हुँदैन कि 10 बजेसम्म एउटाले काम गर्छ अनि त्यो गरिसकेपछि 10 बजे उसको काम सकिसकेपछि अर्कोले आएर जोइन गर्दैन कि अर्कोले आएर पहिला जोइन गर्छ, जोइन गरेपछि उसले आफ्नो स्टार्ट गर्यो अनि त्यसपछि चाहिँ जो जो 10 बजीसम्म चाहिँ बस्नुपर्ने हो उसले चाहिँ फिनिस गरेर जान्छ। त्यो चाहिँ स्टार्ट टु फिनिसको रिलेसनसिपमा हुन्छ। अरू त्यस्तो चाहिँ इन्जिनियरिङ इक्जाम्पलको रूपमा मैले अघि भने जस्तो कम्प्याक्सन र बिटुमिन चाहिँ मानौँ हामीले वेयरिङ कोर्स राख्ने छ होइन, वेयरिङ कोर्स राख्दै गएर पछाडिबाट कम्प्याक्सन गर्दै आउने भन्नेको अर्थ पछाडिबाट कम्प्याक्सन गरेर आउने गरेपछि अगाडिको चाहिँ वेयरिङ कोर्स बिछ्याउने, बिटुमिन, अब बिटुमिन छ एसफल्ट छ के छ त्यो चाहिँ बिछ्याउने काम चाहिँ सकिन्छ भन्ने हो, त्यसरी पनि भन्न सकिन्छ होइन। त्यसै गरी लामो कम्पाउन्ड वाल छ भने वाल चाहिँ लगाउँदै गयो, त्यसपछि यताबाट चाहिँ प्लास्टर्स गर्न सुरु गरिसकेपछि उतापट्टिको कम्पाउन्ड वाल चाहिँ सकिने, यो खालको चाहिँ रिलेसनसिप चाहिँ हुन्छ भनेर भन्न चाहिँ सकिन्छ। तर अब त्यो ठ्याक्कै रियल इक्जाम्पल चाहिँ होइन स्टार्ट टु फिनिसको है। तर अघिको गार्ड सेक्युरिटीको गार्डको कुरा चाहिँ रियल टु के अरे स्टार्ट टु फिनिसको चाहिँ इक्जाम्पल चाहिँ हुनसक्छ। कि यो चार किसिमको चाहिँ रिलेसनसिप हुन्छ। यसमा केही कन्फ्युजन छ त साथी? सरी, केही कन्फ्युजन छ त यसमा? एनीबडी?
छैन सर, बुझेँ।
कुरा बुझिरहेछ? चारवटा रिलेसनसिप के हो भन्ने कुरा बुझिरहेछ? बुझिरहेछ है?
हो सर, बुझिरहेको छ।
बोलौँ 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 यार, बोलौँ न, नबोल्दा साह्रै गाह्रो हुन्छ भने।
सर, ए र बी सिक्वेन्स वाइज काम हो
कुनमा सिक्वेन्स वाइज काम भनेको फिनिस टु स्टार्टमा हो।
अनि सबैमा जस्तै
कुनमा सिक्वेन्स भन्नुभएको छ साथी यसमा?
सीमा भन्नाले सीमा जस्तै पहिला ए गरेर बी गर्नुपर्ने बेलामा चाहिँ स्टार्ट टु फिनिस नआउने भन्नुभयो कि भन्नु?
हो, यस्तो भनेको मैले यो ए र यो सेकेन्डको त बुझ्यो नि होइन?
बुझ्यो।
सेकेन्डको बुझ्यो है। सेकेन्डको भन्दा अलिकति फरक के हो भने यहाँ चाहिँ पहिला यो जुन चाहिँ ए जब सुरु हुन्छ नि बी सकिनुपर्छ भन्ने कुरा चाहिँ कस्तो हो भने बी पहिला चलिरहेछ, ठिक छ, बी यसलाई यहाँ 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 बी राख्दा पनि केही फरक पर्दैन थियो। त्यो यो यहाँ चाहिँ जुन एक्टिभिटी चलिरहेछ नि त्यो एक्टिभिटी सकिसकेपछि अर्को एक्टिभिटी सुरु हुने भने होइन। रिलेसन कसरी देखाएको त भने जब यो ए भन्ने एक्टिभिटी सुरु हुन्छ नि सिक्वेन्सियल एक्टिभिटीको रूपमा पहिला ए पहिला बी भनेर नबुझौँ, यहाँ ए यहाँ बी राख्दा नि मिल्छ है, केही फरक पर्दैन, त्यो एक्टिभिटी मात्रै हेरौँ न। यो एक्टिभिटी ए जब सुरु हुन्छ नि, यहाँ जुनसुकै एक्टिभिटी होस्, एक्स होला अथवा वाइ होला, यो एक्टिभिटी जब सुरु हुन्छ नि यो सुरु नभइकन यो चाहिँ सकिन चाहिँ पाउँदैन, त्यसो भने हो क्या। यो चलिरहेछ, तर जब यो चल्छ नि अथवा जब यो स्टार्ट हुन्छ काम गर्नलाई तब चाहिँ यो सकिनुपर्छ भने हो क्या है। यो सकिसकेपछि यो सुरु हुन्छ भने होइन, यो सकिपछि यो सुरु हुन्छ भनेको अर्थ त यो हो नि होइन।
बुझ्यो सर। हो।
एकचोटि हेरौँ त, यो सुरु हुनलाई यो सकिनुपर्छ भन्नुको अर्थ यो सकिपछि यो सुरु हुन्छ भन्नुको मिनिङ त एउटै हो नि, त्यो भनेको फिनिस टु स्टार्ट हो क्या। तर यहाँ चाहिँ अलिक फरक के हो भने साथी यसमा चाहिँ जब ए सुरु हुन्छ नि तब चाहिँ सकिनुपर्छ, यो सकिसकेपछि यो सुरु हुने भने होइन। यो जब सुरु हुन्छ काम गर्नलाई तब चाहिँ अब अगाडिको एक्टिभिटी सकिनु पर्यो भने हो कि। त्यही भएर स्टार्ट टु फिनिस भनेको यहाँ फिनिस टु स्टार्ट होइन कि स्टार्ट टु फिनिस हो।
फिनिस भइसकेपछि नयाँ एक्टिभिटी स्टार्ट हुने हो। यसमा चाहिँ जब चाहिँ स्टार्ट हुन्छ तब पुरानो एक्टिभिटी फिनिस हुनुपर्छ भने हो। अब क्लियर भयो?
Yes sir.
Good. ल अब हेरौँ त हिजोको जुन चाहिँ त्यो बार चार्ट थियो नि, त्यो बार चार्टलाई हामी एमएस प्रोजेक्टबाट यसरी हेर्न नै सक्छौँ कि त्यो लिङ्क कसरी दिने भन्ने कुराको हकमा चाहिँ यो दिनको लागि हो कि कसरी लिङ्क गर्ने त दुईवटा एक्टिभिटिजहरूको बिचमा भन्यो भने यसरी चाहिँ लिङ्क दिन सकिन्छ। अब एमएस प्रोजेक्ट चलाउनु त भएको छैन होला साथीहरूले होइन, म अलिकति डेमो गर्छु अनि अब पछि भ्यायो भने सिएम पोइन्टसम्म पढ्ने बेलासम्म हामीले एमएस प्रोजेक्टलाई पनि तपाईँहरूलाई अलिकति सेड्युलिङसम्म गर्न सक्ने चाहिँ क्यापासिटीमा बनाउने कोसिस चाहिँ गर्छु साथीहरू। जस्ट मोमेन्ट है त। अब जस्तै एमएस प्रोजेक्टमा हामीले त्यही एक्टिभिटीलाई चाहिँ हेर्ने हो भने कसरी सेड्युलिङ गर्छौँ त भन्ने कुरा म प्रेजेन्ट गर्न खोजिरहेको है। चलाउनु भएको छ एमएस प्रोजेक्ट?
छैन सर।
छैन है। It's a tool है, it's a simple tool हो। बार चार्ट थ्रु यसले पनि धेरै resources control, earned value, cost control, schedule control गर्न सिकाउँछ। तर मल्टी लेभलको प्रोजेक्टको प्लानिङ चाहिँ यसले गर्दैन। यसलाई मल्टी लेभलको प्रोजेक्ट प्लानिङ गर्नलाई प्रामाभेरा चाहिन्छ। एमएस प्रोजेक्टको म तपाईँहरूलाई डेमो मात्रै गर्न लागेको, पछि म तपाईँहरूलाई 2-3 दिनको सिकाएर त्यसलाई चाहिँ एउटा चलाउन सक्ने अवस्थासम्म चाहिँ पुऱ्याउँछु होइन। यसरी एक्सपर्टै बनाउनु त म सक्दिनँ तपाईँहरूलाई सिकाएर, तर तपाईँहरूलाई के हो भन्ने कुराको लागि चाहिँ इनिसिएसन चाहिँ गराउन सक्छु। ल जस्तै अब अस्तिको चाहिँ हामीले हिजो गरेको चाहिँ न्युमेरिकल भन्दा नि हिजो गरेको जुन बार चार्टको एकचोटि भन्दै जानुहोस् त, के के टास्क थियो, टास्कहरू के थियो? ए थियो होइन, त्यसपछि बी भन्ने टास्क थियो, C, D, E, F, G र एच है, चार यतिवटा होइन एक्टिभिटी, आठवटा एक्टिभिटी हो।
Yes sir.
आठवटा एक्टिभिटीलाई हामीले चाहिँ अब यहाँ ड्युरेसनहरू राखेको छैन, त्यो एक एक दिन लिइरहेछ उसले। यो क्यालेन्डरदेखि लिएर हरेक कुरा सेट गर्नुपर्छ। अहिले रियल टाइममा उसले प्लानिङ गरिरहेछ। हामी चाहिँ फ्राइडे बसेर काम गरिरहेछौँ। हेर्नु त, यो फ्राइडे भनेको यो टास्क चाहिँ स्टार्ट आजै सकिन्छ, आजै सुरु हुन्छ, आजै सकिन्छ भनेर आइरहेछ, त्यहाँ त्यही देखाएको छ होइन। टास्क ए भनेको स्टार्ट चाहिँ फ्राइडे 6/11/2021, फिनिस पनि फ्राइडे 6/11/2021, ड्युरेसन एक दिन भनेर देखाइरहेछ है। यो भनेको अर्थ के हो भने हामीले
सर एकचोटि फेरि भनिदिनु न।
यहाँबाट एक्टिभिटी राख्दै गयौँ है। यो एक्टिभिटीहरू एबिसिडिइएफजिएच गर्दै राख्दै गयौँ। यसले डिफल्टको रूपमा चाहिँ एक दिन लिन्छ। त्यसको अर्थ भनेको स्टार्ट पनि आजै भयो, फिनिस पनि आजै हुन्छ भनेर चाहिँ यहाँ कुनै रिलेसनसिपहरू दिएको छैनौँ हामीले है। त्यसले गर्दाखेरि चाहिँ सँगसँगै आइरहेछ। अब त्यसपछि यो हरेक एक्टिभिटीको ड्युरेसन भन्दै जानुहोस् त। ल ए भन्ने एक्टिभिटीको ड्युरेसन कति थियो हिजो भन्दै जानुहोस् साथी हो?
2 weeks.
2 weeks। ल अहिलेलाई डेज भनेको विक सम्झिराख्नुहोस्, 2 हप्ता है। त्यसरी यहाँ चाहिँ उसले डेजमा आइरहेको कारणले मैले डेजमै राखिरहेको छु, केही फरक पर्दैन। बीको लागि
4.
4, सीको लागि
2.
2, इको डीको
4.
4, इको
6.
6, अनि एफको
4.
4, जीको
5.
5, त्यसपछि एचको 4।
4.
ल अब हेरौँ त, अब ए र बी चाहिँ स्टार्ट टु स्टार्टको रिलेसनसिपमा छ भनेछ होइन। स्टार्ट टु स्टार्ट, ओके यही नै हो नि होइन हामीले चलिरहेको फाइल। सुनिरहनु भएको छ?
Yes sir.
Okay ल, सो ए र बीलाई एबिसिडिइएफजिएचसम्म 4 8वटा एक्टिभिटीलाई हेर्दैछौँ।
सुनिरहेको।
सो ए र बीको रिलेसनसिपमा चाहिँ ए के भनेको छ अरे, रिलेसनसिप पढ्दै जानुहोस् त एकजनाले। पहिलो सेन्टेन्समा के भनेको छ? पहिलोमा कन्डिसन दिएको छ नि त हामीलाई। अहिले यो हिसाबले चाहिँ राख्दै जाँदाखेरि सबै चाहिँ सँगै सँगै सुरु हुन्छ भने जस्तो भइरहेछ होइन, तर यसरी त हाम्रो ड्युरेसन क्लियर भएको छैन। सो अब बी भन्ने एक्टिभिटी र ए भन्ने एक्टिभिटीको पहिलो रिलेसन के दिएको थियो?
Performed parallelly.
A and B can perform parallelly होइन। सो यसको लागि प्रेडेसेसर हेर्नु पर्यो। प्रेडेसेसर भनेको अगाडिको एक्टिभिटिज है, सक्सेसर भनेको पछाडिको एक्टिभिटिज। त्यसको रियल मिनिङ म सिपिएममा फेरि बुझाउँछु, तैपनि अहिलेलाई बुझिराख्नुहोस्। रिलेसनसिप सेट गर्दैछौँ भनिसकेपछि प्रेडेसेसरमा राखेर हेर्नु पर्यो। ए र बी सँगसँगै सुरु हुन्छ भनेपछि B must start when activity A starts हो नि त, अघिको लिङ्क अनुसार हेर्दाखेरि। सो बी भन्ने एक्टिभिटीको लागि कोड यहाँ 2 नम्बर आइरहेछ, जुन यो आफै आउँछ है, अटो आउँछ है यसको। यसले एबिसिडी भन्ने बुझ्दैन, ए भने हाम्रो लागि जे नै हुनसक्छ, यसले एबिसिडी बुझ्दैन, यसले चाहिँ ए भन्ने टास्क नेमको लागि यहाँ कोड राख्छ, जुन यो 1 2 3 4 आफै आउँछ है साथीहरू, यो ए आफै आउने हो।
यसलाई तपाईँले मेटिदिनु भयो भने पनि त्यो एक्टिभिटीको ड्युरेसन चाहिँ यो मेटिदिनु भयो भने पनि यो टास्क चाहिँ 1 2 3 4 भनेर आइरहेको छ क्या। यहाँ ए बी जेसुकै होस् यसलाई मतलब भएन, यो भनेको पहिलो टास्क हो भन्ने कुरा उसले बुझ्ने हो। अब त्यसै गरी हेरौँ, अब बी भन्ने एक्टिभिटी चाहिँ एसँग प्यारलली चाहिँ सुरु हुन्छ भनेपछि बी भन्ने एक्टिभिटी 2 नम्बरमा छ होइन, ए भन्ने एक्टिभिटी 1 नम्बरमा छ भने 1 स्टार्ट टु स्टार्ट गऱ्यो भने त्यो सँगै सुरु हुन्छ यसरी। अब अघिको रिलेसन मेन्टेन भयो कि भएन, अघि हामीले दिएको लिङ्क मेन्टेन भयो कि भएन हेर्नुहोस् त, यहाँ लिङ्क आयो नि, चेन्ज भयो नि, हेरिरहनु भएको छ, देखिरहनु भएको छ यहाँ? स्टार्ट टु स्टार्ट हो, यो हामीले गरेको स्टार्ट टु स्टार्ट हो। अब सीको भन्नुहोस् के छ, सीको एक्टिभिटीको केसँग रिलेसन छ?
C and D cannot start until activity A is complete भनेको छ।
कम्प्लिटेड भनेको कुन रिलेसनसिप हो त्यो अघि पढेकोमा? अघि कपीमा सार्नु भ्याउनु भएको थिएन त्यो से ऊ
Finish to start.
Finish to start.
Finish to start कोसँग फिनिस टु स्टार्ट? सी भन्ने एक्टिभिटीको कोसँग फिनिस टु स्टार्ट? एसँग हो।
ए।
एक्ज्याक्टली। सो त्यसो हो भने 1 finish to start, finish to start. ल आएन, अब हेर्नुहोस् त चेन्ज भयो यहाँ,
हजुर।
भयो। अब डी पनि त्यही हो, डी पनि त्यही हो, डी पनि एक्टिभिटी 1 सँगैको finish to start. Finish to स्टार्टलाई उसले एफएस राखिराख्दैन, सिम्पल छ त्यो भनेको सिम्पल लजिक भएको कारणले उसले एक्टिभिटी 1 नै उसको लागि फिनिस टु स्टार्ट हो। ल डी पनि सीसँग फिनिस टु स्टार्टमा सर्यो। अब एक्टिभिटी ई को भन्नुहोस् अब।
Activity E cannot start until the half the work of activity C completed.
हो, एक्टिभिटी सी चाहिँ cannot start until the half of the activity A is finishes होइन? के अरे फेरि भन्नुहोस् त।
Activity E cannot start until the half the work of activity C is complete.
हो, एक्टिभिटी सी भनेको एक्टिभिटी 3 हो, त्यसलाई सँगसँगै सुरु चाहिँ गर्न सक्छ, तर के चाहिँ दिनु पर्यो हामीले भने आधी काम नसकिकन चाहिँ उसले चाहिँ ई सुरु गर्न पाउँदैन भनेपछि सीको आधी काम सकिने जहाँ हो, सी भनेको एक्टिभिटीको आधी काम सकिने यहाँ बिचतिर होला, त्यसको आधी काम नसकिकन ई सुरु गर्न पाइँदैन भनेपछि सीको भनेको एक्टिभिटी 3 हो, सँगसँगै सुरु गर तर प्लस एक दिन पछाडि चाहिँ सुरु गर भनेर दिने यहाँ 1 डे। ल हेर्नुहोस् अब यहाँ अलिकति सर्यो, यो एक्टिभिटी हाम्रो गरे अनुसारको ई आयो कि आएन हेर्नुहोस् त। यो ई छ नि, कुन चाहिँ एक्टिभिटी चलाएको हामीले ई भन्ने एक्टिभिटी, यो ई भन्ने एक्टिभिटी चाहिँ केसँग रिलेसनमा बस्यो भने 3 स्टार्ट टु स्टार्ट अर्थात् सीसँग स्टार्ट टु स्टार्टै हो हुँदा चाहिँ, तर एक दिन पछाडि मात्रै है भनेको अर्थ भनेको आधी काम सकिन्छ सी भने हो नि, हो बुझिन्छ? बुझिएन? ल हेरौँ यहाँ, यसलाई के गरौँ भने यसलाई बुझेन। यदि तपाईँले 3 मात्र राख्नु भने के चाहिँ रिलेसन आउँछ हेर्नुहोस् त। यो एक्टिभिटी ईलाई सीसँग प्रेडेसेसर राख्नुभयो भने एक्टिभिटी ईको 3 चाहिँ प्रेडेसेसर हो भन्यो भने अब यहाँ एक्टिभिटी सी कहाँ ई कहाँ पुग्यो हेर्नुहोस् त, यो सी सकेपछि मात्रै यहाँ पुग्ने पनि होइन हो है। यो सी ई भन्ने एक्टिभिटी सी जहाँ सकिन्छ त्यसपछि मात्रै सुरु भयो। तर हामीले के भन्नु यहाँ हामीलाई रिलेसनमा के दियो भने सी भन्ने एक्टिभिटीको चाहिँ आधी सकेपछि बल्ल चाहिँ ई सुरु गर भनेर भनेको छ भनेपछि 3 स्टार्ट टु स्टार्ट चाहिँ रिलेसनसिप हो। तर यत्तिकै लेख्यो भने के देखिन्छ भने फेरि सँगै सुरु हुन्छ यसै गरी है। तर यस्तो होइन, यस्तो खोजे होइन हामीले, यो चाहिँ सी आधी सकेपछि मात्रै सुरु हुन्छ भनेपछि सीको ड्युरेसन कति दिन छ हेर्नु त,
2 दिन।
2 दिन भनेपछि कति जोड्नु पर्यो यसमा? यसमा कति जोड्नु पर्यो? 2 दिन जोड्नु, एक दिन जोड्नु पर्यो नि, त्यही जोड्यो अरू केही गरे होइन। 3 start to start plus 1 day. अब के भयो, सी सुरु भयो भने यहाँबाट सुरु भयो सी र यहाँ गएर सकिँदैछ, यो भनेको 2 दिनको टाइम हो भने अब यसको चाहिँ आधीबाट सुरु हुन्छ भनेपछि एक दिन सिफ्ट भयो नि त यता है। यसरी चाहिँ हामीले ईलाई चाहिँ सीसँग चाहिँ रिलेसन देखायौँ। अब एक्टिभिटी ईलाई भन्नुहोस् त, एक्टिभिटी ई भनेको के अरे सरी एक्टिभिटी एफ भनेको के हो? अब Activity F,
Activity F can start only after activity D is completed.
Exactly, D is completed भनेपछि फिनिस टु स्टार्ट हो। हो, finish to start. Activity G,
Activity G succeed activity C.
हो। Activity G succeeds activity E भन्नेको सी भन्नुको अर्थ सीको सक्सेसर एक्टिभिटी जी हो, अर्थात् एक्टिभिटी जी भनेको सी नसकिकन सुरु गर्न पाइँदैन। सो सक्सेसर भनेको पछाडिको एक्टिभिटी, पछाडि इन the sense अब आउने एक्टिभिटी हो, प्रेडेसेसर भनेको अगाडि सकेको एक्टिभिटी हो। सो सीसँगै रिलेसन छ भनेपछि यो पनि 3 हो। र त्यसै गरी एच भनेको पनि
H is the last activity which should succeed activity E.
Activity E भनेको ई सकिसकेपछि मात्रै तिमी यो सुरु गर भनेपछि 5 यहाँ गयो। ल यसरी चाहिँ हाम्रो सेड्युल, हिजोको सेड्युल यस्तै त थियो नि हो, बार चार्टमा बनाएको साथी हो। त्यही चिजलाई हामीले लिङ्क दियौँ, त्यही चिजलाई हामीले लिङ्क दिएको।
हजुर।
मैले डेमो मात्रै गरेको, साथीहरूलाई म सिकाउँछु यसको बेसिक कुराहरू त सिकाउँछु म, don't worry. यसको यो के भन्छ सिकाउनु इन्ट्रोडक्सन गर भन्ने खालको चाहिँ सिलेबसमा चाहिँ म इन्ट्रोडक्सन मात्रै होइन, कसरी चलाउने रहेछ भनेर म बेसिक कन्सेप्ट दिन्छु। अहिले नै अलिअलि बेसिक कन्सेप्ट त पाइसक्नु भएको छ होइन। So MS Project is quite easy for scheduling है। सो यसरी चाहिँ हामीले यसरी राख्न सक्यौँ। अब हेर्नुहोस् त, सिम्पल कुरा फेरि पनि, अब यो बार चार्ट जे देखे पनि यसले अझै पनि हामीलाई के बताएन भने यसको डिमेरिट त छँदैछ क्या, डिमेरिटको हकमा। अब त्यस्तै गरी माइलस्टोन चार्ट, यसैमा माइलस्टोन चार्ट बनाउन सक्ने हो भने हामीले माइलस्टोन चार्टको लागि चाहिँ के स्पेसल इन्डिकेसन गराउन सक्छौँ रे साथी हो? माइलस्टोन चार्ट चाहिँ स्पेसल इन्डिकेसन के गराउन सक्छौँ रे?
डायमन्डहरू।
डायमन्ड, एमएस प्रोजेक्टमा चाहिँ डायमन्ड आउँछ, अर्कोमा ट्रायङ्गल भनेर हेर्न पनि सक्छौँ हामीले होइन। सो अब यति गरिसकेपछि let us suppose हाम्रो एक्टिभिटी चाहिँ जिएचआई छ अरे, आई भनेको चाहिँ प्रोजेक्ट कम्प्लिट हो भन्ने कुरो छ भने, ल आईलाई नै लेखौँ न, प्रोजेक्ट कम्प्लिट भन्ने छ भने प्रोजेक्ट कम्प्लिट चाहिँ तपाईँको यहाँ आएर भन्ने होइन, यो प्रोजेक्ट कम्प्लिट यहाँ आइसकेपछि हुने हो, यसलाई दिन चाहिँदैन, त्यही भएर 0 दिन राख्ने बित्तिकै डायमन्ड बन्छ यो। र यो चाहिँ कसको प्रेडेसेसरमा बस्छ त भन्दा 8 भन्ने एक्टिभिटी सकिसकेपछि बस्छ भनेपछि यसको प्रेडेसेसर 8 राख्दै हो भने त्यहाँ गएर प्रोजेक्ट सक्यो भन्ने भयो। माइलस्टोन चार्ट बन्यो यो। एकदम सिम्पल कुरा है, यो एकदम सिम्पल कुरा हो, तर हामीले यसरी चाहिँ प्लानिङ गर्न सक्छौँ भन्ने कुरा हो। तर स्टिल अझै पनि अब यसले कुन एक्टिभिटी चाहिँ इम्पोर्टेन्ट हो भनौँ न, कुन एक्टिभिटीलाई चाहिँ बढी चाहिँ हामीले फोकस गर्नुपर्छ भन्ने कुराहरू पनि यसले खासै केही कुराहरू बतायो त। बार चार्टमा सबै एउटै कलरको छ होइन, अन्त यो कलरहरू त चेन्ज गर्न सकिन्छ, तर सिम्पल यो फिल गर्दै जाने हो बारलाई, कसरी चाहिँ फिल गर्ने, बारको नेचरहरू कस्तो छ भन्ने कुराहरू हेर्न सकिन्छ। तर अब हेर्नु है, हिजो हामीले चाहिँ एउटा मैले उमा त्यसमा चाहिँ रातो कलर लगाएर देखाएको थिएँ नि, क्रिटिकल पाथमा पर्ने चाहिँ कुन कुन एक्टिभिटी हुनसक्छ भन्ने खालको, त्यसलाई चाहिँ हामीले यसमा गएर भ्यू गरेर चाहिँ यसको रिसोर्स अथवा चाहिँ रिसोर्सको नेटवर्कको डायग्राम हेऱ्यौँ भने चाहिँ त्यसले चाहिँ यसले कलर देखाउँछ क्या। ल हेर्नु त यहाँ एक्टिभिटी कुन कुन चाहिँ कलर थियो, हिजो हामीले गरेको एक्टिभिटीको कलर यही रातै थियो नि होइन, ए भन्ने थियो होइन, सी भन्ने थियो, ई भन्ने थियो, अनि एच भन्ने थियो र लास्टको एक्टिभिटी एच पछि आई त प्रोजेक्ट कम्प्लिट, अहिले आएर प्रोजेक्ट कम्प्लिट बनाइरहेको छ नि होइन। हिजो यस्तै थियो साथी हो, हिजो हामीले गरेका थियौँ नि यो चाहिँ एक्टिभिटीलाई चाहिँ चलाउनु मिल्दैन भनेर क्या। हिजो पावर पोइन्टमा थियो नि साथी हो
सर थियो हिजो।
है। यसलाई चाहिँ हामी नेटवर्क डायग्राम भन्छौँ। यही यस्तै नेटवर्क डायग्राम चाहिँ अहिले सिपिएममा पढ्ने हो कि। यसलाई चाहिँ यो चाहिँ प्रेसिडेन्स डायग्रामिङ मेथडबाट हो। एक्टिभिटीलाई बक्सामा राख्छ, यसले नोडमा राख्छ। हामीले सुरुमा पढ्ने चाहिँ एक्टिभिटीलाई एरोमा राख्छौँ, त्यसपछि बक्सामा राख्छौँ, दुइटै राखेर पढ्छौँ है। इक्जाममा चाहिँ फेरि एरोमा राख्ने धेरै आउँछ कि, त्यही भएर त्यसलाई चाहिँ बढी महत्त्वपूर्णका साथ हेर्नुपर्छ, तर दुइटै जान्नु जरुरी छ। यसको अर्थ के भने यो रातो कलरको दिइदिन्छ, त्यो भनेको क्रिटिकल पाथ र क्रिटिकल एक्टिभिटिज हो। यो एक्टिभिटिजहरूलाई हामीले केही दिन पनि ढिलो गर्न पाउँदैनौँ। यो केही दिन ढिलो गर्ने बित्तिकै यसले चाहिँ धेरै कुराहरू असर गर्छ भन्ने कुराहरू हेर्न सकिन्छ है। ल अब यो भइहाल्यो। मैले अलिकति तपाईँहरूलाई लिङ्क बार चार्ट चाहिँ कस्तो हुन्छ भन्ने कुराको लागि देखाउन खोजेको। यस्तो खालको चाहिँ लिङ्क बार चार्ट हुन्छ र त्यो लिङ्क बार चार्टबाट हामीले प्रोजेक्टहरूलाई चाहिँ म्यानेज गर्न सक्छौँ भन्ने कुराहरू। त्यस्ता धेरै नै चाहिँ एक्टिभिटिजहरू हुन्छन्, यति धेरै एक्टिभिटिज हुन्छन् कि त्यो एक्टिभिटिजहरूमा रिसोर्सेसहरू सुद्धा हामीले हालेर गर्न सक्छौँ। पोहोर चाहिँ हाम्रो एउटा ग्रुपले ललितपुरमा फाइनल इयर प्रोजेक्ट नै कन्स्ट्रक्सन म्यानेजमेन्टमा गरेको थियो कि एउटा हस्पिटल प्रोजेक्टको चाहिँ पुरै एक्टिभिटिजहरूलाई सेड्युलिङ गरेर डब्लुबिएस बनाएर रिसोर्स म्यानेज गरेर कति रिसोर्सेस चाहिन्छ त्यसको एस्टिमेट गरेर रेट एनालाइसिस निकालेर प्रोक्योरमेन्ट डकुमेन्ट बनाएर होइन, त्यस्तो सबै सम्पूर्ण कम्प्लिट डकुमेन्ट चाहिँ बनाएर तपाईँहरूले यसो रेफरेन्सको लागि त्यहाँ कलेजको लाइब्रेरीमा होला हेर्न सक्नुहुन्छ है। उहाँहरूले चाहिँ पुरै नै गर्नुभएको थियो डब्लुबिएसदेखि लिएर ओभरअल चाहिँ एमएस प्रोजेक्टमा राखेर चाहिँ रिसोर्सेस सुद्धा चाहिँ हेरेर राखेर हेरेको हामीले, त्यसको चाहिँ कामहरू चाहिँ त्यस्तो भएको थियो है। सो खैर केही छैन, यसरी चाहिँ हामीले लिङ्क बार चार्टलाई युज गरेर एमएस प्रोजेक्टबाट अथवा प्राइमेरा पनि छ अर्को अलि अझ एडभान्स चाहिँ टुलहरू, जसरी तपाईँले स्याप इट्याप्स भन्नुहुन्छ बिल्डिङको लागि, त्यस्तै प्लानिङको टुल हो यो। त्यो अब एनालाइसिसको बिल्डिङ एनालाइसिसको टुल हो, यो चाहिँ प्लानिङको टुलहरू हो होइन। त्यस्तो चाहिँ यस्तो टुलहरू पनि अति इम्पोर्टेन्ट छ अहिले चाहिँ बजारमा गएर काम गर्नको लागि। बेसिकली चाहिँ प्लानिङ एन्ड सेड्युलिङ इन्जिनियरको चाहिँ अलिकति डिमान्ड चाहिँ बढ्दै गइरहेको अवस्थामा चाहिँ यस्तो खालको कुराहरू छ। ओके, सो मैले सिम्पल डेमोन्स्ट्रेसन गरेको साथी, यसमा सिम्पल भन्नुपर्ने कुरा के हो भने हामीले बुझ्नुपर्ने चाहिँ यतापट्टि उसले टास्क राख्दै जाने हो। जस्तै यहाँ हामीले जे टास्क हुन्छ ए होला बी होला होइन, अर्थात् त्यो ए भनेको अर्थोकिन एक्साभेसन हो, जस्तै ए भनेको साइट क्लियरेन्स होला ल होइन, त्यस क्लियरेन्स होला। त्यसपछि आएर बी भनेको अर्थोकिन एक्साभेसन होला, त्यस्तै त हो नि हाम्रो होइन। त्यसमा अर्को भनेको स्टोन सोलिङ होला। अब यिनीहरू प्रायः सबै चाहिँ फिनिस टु स्टार्टमा बस्ने एक्टिभिटीहरू होइन। त्यसपछि पिसिसी होला ल let us suppose भने अर्को अब साइट क्लियरेन्सलाई कति दिन लाग्छ भन्दा यहाँ डेज आफै राख्ने हो, डेज जति छ तपाईँले क्यालकुलेट गर्नुभएको त्यति दिन राख्ने। 3 दिन लाग्ला अरे अर्थोकिन एक्साभेसन गर्नलाई चाहिँ 7 दिन लाग्ला अरे, स्टोन सोलिङ गर्नलाई 3 दिन लाग्ला अरे, साइट क्लियरेन्स गर्नलाई 2 दिन लाग्ला भनौँ, त्यसपछि पिसिसी गर्नलाई 5 दिन लाग्ला भन्ने बित्तिकै अब यो सबै फिनिस के अरे स्टार्ट टु स्टार्टमा आयो। साइट क्लियरेन्स नगरिकन अर्थोकिन एक्साभेसन गर्न सकिन्न भनेपछि यहाँ सारिदिनु पऱ्यो। स्टोन सोलिङलाई एक्साभेसन नगरी गर्न सकिन्न भनेपछि सारिदिनु पऱ्यो। 16को पिसिसी स्टोन सोलिङ पछि गर्ने भनेपछि सारिदिनु पऱ्यो। It's quite simple कि यसरी चाहिँ सिम्पल ढङ्गबाट हामीले बारलाई चाहिँ ड्र गरेर लिङ्क गर्न सक्छौँ। यो क्यालेन्डरमा अहिले यहाँ स्याटरडे र सन्डे दुईवटा देखिरहेको छ, यसमा चाहिँ नन वर्किङ डेजको रूपमा लिइरहेको छ। तपाईँले 2 दिन भनेको यहाँ त हेर्दा 1 2 3 4 ल्याएको छ भन्नु होला, त्यो होइन, यो 2 दिन चाहिँ उसले लिएको छैन। तपाईँले गएर क्यालेन्डर सेटअप गरेर नन वर्किङ डेज कहिले वर्किङ डेज कहिले भनेर सबै सेट गर्न सक्नुहुन्छ होइन। त्यो सबै बेसिक कुरा नै हो। त्यो बेसिक कुराहरू चाहिँ आइडिया भयो भने केही हदसम्म तपाईँहरूलाई चाहिँ इजी गराउँछ प्लानिङ एन्ड सेड्युलिङ गर्नको लागि है। सो मैले अहिले यति भने तपाईँहरूलाई, अब यसको अरू बेला अर्कोचोटि हामी यसलाई अलिकति डिटेलमा चाहिँ म चाहिँ सिकाउँछु। ल अब यो हामीलाई जान्नुपर्ने अहिलेलाई यति कुरालाई चाहिँ राखेँ र ब्याक टु म प्रेजेन्टेसनमा जाने भएँ साथी। अब त्यसो हो भने लिङ्क बार चार्ट पछाडि अबको हाम्रो काम भनेको चाहिँ सिपिएम पढ्नु पर्यो। सिपिएम अर्थात् क्रिटिकल पाथ मेथड। त्यो क्रिटिकल पाथ मेथडलाई हामीले जान्न जरुरी छ। त्यो भनेको नेटवर्क एनालाइसिस र त्यसैबाट चाहिँ हाम्रो न्युमेरिकलको पोर्सन पनि वेटेज धेरै छ है। ल अब त्यसो भए च्याप्टर 3 को प्रोजेक्ट प्लानिङमा म फेरि फर्केर आएँ साथीहरू। सो हामीले लिङ्क बार चार्टलाई पनि हेऱ्यौँ होइन, यसै गरी चाहिँ भर्खर हेरेको यही त हो नि हजुरको। यसमा यो छुट्या रहेछ, यो लिङ्क बार चार्ट हो। लिङ्क बार चार्ट अनि त्यसपछि माइलस्टोन चार्ट र नर्मल बार चार्ट, यो तिनटै कुरालाई चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि एमएस प्रोजेक्टमा गएर राखेर हेऱ्यौँ यस्तो हुँदो रहेछ भनेर। सो लिङ्क बार चार्टको पनि कन्सेप्टलाई मैले यिनै राखेँ। Now moving for the network analysis है। अब नेटवर्क एनालाइसिसमा जाउँ। Network analysis, bar chart, milestone chart, यस्तो चार्टहरू भन्दा पनि नेटवर्क एनालाइसिस चाहिँ मोर कम्प्लेक्स प्रोजेक्टहरूलाई डे टु डे मल्टिटास्किङ गर्ने प्रोजेक्टहरूको हकमा, त्यस्तोको हकमा चाहिँ हामीले सिपिएम पर्ट युज नगरिकन गर्न सक्दैनौँ। थोरै एक्टिभिटी छ, मिडियम खालको प्रोजेक्ट छ, कन्ट्रोल गर्नलाई चाहिँ इजी हुने खालको प्रोजेक्टहरू छ, सिम्पल नेचरको प्रोजेक्टहरू छ, धेरै एक्टिभिटिजहरू छैन भन्यो भने त्यो चाहिँ बार चार्टै बेस्टै हो। तर कम्प्लेक्स प्रोजेक्ट छ, धेरै एक्टिभिटिजहरू छन् भने बार चार्टले चाहिँ कन्ट्रोल गर्न गाह्रो हुन्छ। त्यस्तो बेलामा हामीलाई नेटवर्क एनालाइसिस चाहिन्छ। सो नेटवर्क एनालाइसिस भनेको एउटा प्रोजेक्ट म्यानेजमेन्टको मोडर्न टुल्स हो साथी हो। त्यो मोडर्न टुल्स हो जहाँ चाहिँ नम्बर अफ एक्टिभिटिजहरू जति धेरै हुन्छ कम्प्लेक्स त्यति नै हुन्छ प्रोजेक्ट, र कन्भेन्सनल मेथड जस्तै बार चार्टहरू चाहिँ इनएफिसियन्ट हुन्छ कि तिनीहरूले हामीले एफिसियन्टली म्यानेज गर्न सक्दैनौँ प्रोजेक्टलाई। त्यस्तो कम्प्लेक्स प्रोजेक्टहरूलाई चाहिँ हामीले प्रपरली अथवा करेक्टली सेड्युल गरेनौँ भने त्यसले चाहिँ अत्याधिक मात्रामा चाहिँ समस्या पार्छ। धेरै समय सेड्युल भयो भने पनि चाहिँ प्रोजेक्ट हामीलाई गर्न गाह्रो हुन्छ, थोरै समय मात्र सेड्युल भयो भने पनि त्यसले कठिनाइ हुन्छ प्रोजेक्ट चाहिँ कम्प्लिसन गर्नलाई। भनेपछि दुइटै हिसाबले कि धेरै चाहिँ चाहिने भन्दा बढी सेड्युलमा चाहिँ डेट राख्न नि भएन, ड्युरेसन बनाउन नि भएन, भने कम ड्युरेसन बनाउन नि भएन। सो त्यसको कारणले गर्दाखेरि चाहिँ बार चार्टलाई हामीले त्यति धेरै एफिसियन्ट टुलको रूपमा चाहिँ हेर्न सक्दैनौँ। सो कम्प्लेक्स प्रोजेक्ट्सहरूलाई चाहिँ प्रपरली सेड्युल गर्नको लागि हामीसँग नेटवर्क एनालाइसिसको चाहिँ मेथडहरू छ र त्यो त्यस्तो मेथड्सहरू चाहिँ दुई दुई किसिमको छ। एउटा क्रिटिकल पाथ मेथड भन्छौँ हामी, सिपिएम सर्ट फर्ममा। अर्को चाहिँ program evaluation and review technique भन्छौँ, पिआरटी पर्ट। पहिला सिपिएम पढ्छौँ र त्यसपछि पर्ट पढ्छौँ। हुन त अर्को अब लाइन अफ ब्यालेन्स लगायतका कुराहरू पनि छन्, तर हाम्रो सिलेबसमा चाहिँ पढ्नु पर्दैन। हामीले जान्नुपर्ने चाहिँ सिपिएम र पर्ट मात्रै हो। सो सिपिएम र पर्ट दुईवटा सँगसँगै झन् झनै 57 58 होइन, करिब करिब एक डेढ वर्षको ग्यापमा मात्रै चाहिँ दुईवटा फरक खालको चाहिँ नेटवर्क टेक्नोलोजिजहरू चाहिँ डेभलप भएको छ। सिपिएम चाहिँ मोर डिटर्मिनिस्टिक एप्रोचमा जान्छ, जहाँ चाहिँ यस्तै सिभिल इन्जिनियरिङ प्रोजेक्टहरू जस्तो, जसको आउटपुट हामीलाई पहिल्यै थाहा छ होइन, त्यो आउटपुट यही नै आउनुपर्छ भन्ने कुरा थाहा छ, डिजाइन ड्रइङ पहिल्यै भएको हुन्छ नि त होइन। त्यस्तो अवस्थामा डिटर्मिनिस्टिक अप्रोचमा चाहिँ हामी क्रिटिकल पाथ मेथडहरू युज गर्छौँ भने जहाँ चाहिँ आउटपुट कहिले आउँछ भनेर भन्न सकिन्न भने त्यस्तो अवस्थामा चाहिँ program evaluation and review technique use गर्छौँ। त्यो चाहिँ मोर प्रोभाबिलिस्टिक अप्रोचमा हुन्छ है। सो दुइटाको अप्रोच चाहिँ फरक हो। एउटा क्रिटिकल पाथ मेथड जुन चाहिँ डिटर्मिनिस्टिक अप्रोच छ, थाहा छ तपाईँलाई फ्याक्ट्स के हुन्छ भनेर, अनि अर्को चाहिँ पर्ट छ प्रोभाबिलिस्टिक अप्रोचमा, जुन कुरा चाहिँ हामीले अहिले तत्काल चाहिँ अनुमान गर्न सक्दैनौँ। दुईवटा प्रोजेक्टको नेचरमा दुई किसिमको नेटवर्क एनालाइसिस चाहिँ हामीले गर्न सक्छौँ र कम्प्लेक्स सिभिल इन्जिनियरिङ प्रोजेक्टहरू सबै चाहिँ सिपिएम मेथडबाट हामीले प्लानिङ गर्छौँ। अब जाउँ CPM, critical path method. Critical path method, अब यो यसका चाहिँ थ्योरीका सम्झिनुपर्ने पोइन्टहरू सम्झिनुहोस् है, लोकसेवा प्रिपरेसन गर्ने साथीहरूलाई काम लाग्छ। सिपिएम प्रोजेक्ट मोडलिङ टेक्निक चाहिँ लेट 1950sतिर बनेको हो, ठ्याक्कै भन्नुपर्दा 1957मा है। यो चाहिँ मोर्गन are walker, नाम सम्झिनु होला, Morgan R Walker of DuPont and James E Kelly Junior of Remington Rand, यो चाहिँ अमेरिकाको ठाउँको नाम हो। यो दुईजना व्यक्तिहरूले चाहिँ यसको निकालेको, यसलाई चाहिँ डेभलप गरेको। खास both are the chemical engineers है। अब यो म्यानेजमेन्टका जति पनि थ्योरिजहरू छन् नि, त्यो जति थ्योरिजहरू छ एकदमै चाहिँ प्रोफाउन्डली युज भएका थ्योरिजहरू, ती सबै थ्योरिजहरू इन्जिनियरले प्रोपाउन्ड गरे है धेरै ठाउँमा, धेरै नै, कोही केमिकल, कोही इन्डस्ट्रियल, कोही माइनिङ भन्छ नि, कोही सिभिल, यस्तो त्यस्ता इन्जिनियर्सहरूले चाहिँ डेभलप गरिदिएको थ्योरीहरू, म्यानेजमेन्टको चाहिँ धेरै थ्योरिजहरू है। सो सिपिएम चाहिँ प्रोजेक्ट मोडलिङको टेक्निक हो। यो चाहिँ 1950sमा बनेको, एक्ज्याक्ट चाहिँ 1957मा भनिन्छ। मोर्गन are walker र जेम्स ई केलीले तयार गरेको। खास पहिला चाहिँ यो सेड्युल एउटा केमिकल प्रोजेक्टलाई सटडाउन गर्ने कसरी भनेर त्यो केमिकल प्रोजेक्टको एउटा प्लान्टलाई, केमिकल प्रोजेक्ट प्लान्ट हो त्यो, केमिकल प्लान्टलाई चाहिँ सटडाउन गर्ने सेड्युल बनाउने क्रममा सिपिएमको चाहिँ जन्म भयो क्या। उनीहरूले चाहिँ त्यो गर्दै जाने क्रममा चाहिँ सिपिएम भन्ने नयाँ चाहिँ प्लानिङ एन्ड सेड्युलिङको नयाँ टुल चाहिँ उनीहरूले डेभलप गरेको हो। It was initially खास त्यसमा प्रयोग भएको हो। क्रिटिकल पाथ एनालाइसिसमा चाहिँ यसले चाहिँ हरेक प्रोजेक्ट्सहरू जस्तै कन्स्ट्रक्सनको, एरोस्पेसको, डिफेन्सको, सफ्टवेयर डेभलपमेन्टको, रिसर्चको प्रोजेक्ट, प्रडक्ट डेभलपमेन्टको, इन्जिनियरिङ, प्लान्ट मेन्टेनेन्स, यसले चाहिँ वाइडली रेन्ज अफ the चाहिँ प्रोजेक्ट्सहरूलाई चाहिँ कभर गर्न सक्छ। अर्थात् यसबाट प्लानिङ एन्ड सेड्युलिङ गर्न सकिन्छ या यसलाई प्रयोग गरेर कन्ट्रोलिङ गर्न सकिन्छ। सो यो चाहिँ एकदमै एडप्ट गर्न सजिलो, सबै खालको प्रोजेक्टलाई मिल्ने खालको चाहिँ प्लानिङ एन्ड सेड्युलिङको टुल हो। हरेक प्रोजेक्ट जहाँ चाहिँ एक्टिभिटिजहरू बिचमा चाहिँ इन्टरडिपेन्डेन्ट हुन्छ, जस्तै अघि हेरेको जस्तो हामीले start to start, finish to start, start to finish, finish to finish भने जस्तो इन्टर रिलेसनसिपहरू एक्टिभिटिजहरूमा जुन प्रोजेक्टमा हुन्छ, त्यस्तो ठाउँमा म्याथमेटिकल एनालाइसिस गरेर, हिसाब गरेर हामीले सेड्युलिङ गर्न सक्छौँ। त्यही भएर सिपिएम चाहिँ widely adapted to wide range of wide arrays of the project भनेर भन्न सकिन्छ। पहिलो सिपिएम प्रयोग गरेको चाहिँ कहाँ हो त भन्दाखेरि पहिलो सिपिएम युज गरेको इन्जिनियरिङ प्रोजेक्टमा है साथी हो, अर्थात् कन्स्ट्रक्सन प्रोजेक्टमा भनौँ। First time CPM was used for major skyscraper development in 1966 भनेको फर्मर वर्ल्ड ट्रेड टावर, जुन ट्विन टावर छ, जुन सेप्टेम्बर 11मा चाहिँ त्यो अनहोनी भयो एउटा, त्यो 1966मा चाहिँ जुन ट्रेड टावर बन्यो न्युयोर्कमा, त्यो प्रोजेक्ट अथवा त्यो बिल्डिङ प्रोजेक्ट चाहिँ कन्स्ट्रक्ट गर्नलाई त्यो बिल्डिङ प्रोजेक्टको सेड्युलिङ चाहिँ सिपिएमबाट भएको। First time using CPM for the civil engineering project or construction project. Construction प्रोजेक्टमा पहिलो पटक सिपिएम चाहिँ युज भएको बिल्डिङ भनेको वर्ल्ड ट्रेड टावरको त्यो ट्विन टावर, वर्ल्ड ट्रेड सेन्टरको न्युयोर्क सिटीको, त्यो चाहिँ पहिलो प्रोजेक्ट हो। खासमा पहिला चाहिँ केमिकल पावर प्लान्टलाई चाहिँ सटडाउन सेड्युल बनाउने क्रममा चाहिँ सिपिएमको जन्म भयो। त्यसपछि सिपिएमलाई डेभलप गर्दै गयो र त्यसलाई चाहिँ धेरैवटा प्रोजेक्ट्सहरूमा चाहिँ एप्लिकेबल गर्ने चाहिँ खालको चाहिँ भूमिकामा थियो त्यो। र पहिलो पटक चाहिँ कन्स्ट्रक्सन प्रोजेक्टमा चाहिँ 1966मा स्काइस्क्र्यापर वर्ल्ड ट्रेड सेन्टर बन्ने क्रममा चाहिँ सिपिएमलाई चाहिँ युज गरियो। सो सिपिएमको करिब करिब ब्याकग्राउन्डको कुराहरू चाहिँ हामीले यति हेर्न सक्छौँ। अब सिपिएमले के भन्छ त भन्दाखेरि यसको नेटवर्कको टर्मिनोलोजिजहरू बुझ्न जरुरी छ हामीले। यसको नेटवर्कको टर्मिनोलोजिजमा दुई किसिमको चाहिँ सिपिएमको ड्र गर्न सक्छौँ साथीहरू हामीले, टिप्नु होला कपीमा। एउटालाई हामी भन्छौँ activity on arrow, AOA, activity on arrow भने अर्को भन्छौँ हामी activity on node, activity on node. Activity on arrow र एक्टिभिटी अन नोड एप्रोच फरक हो, तरिका चाहिँ फरक हो, हिसाब गर्ने अलिकति तरिका फरक छ थोरै, तर निकाल्न खोजेको कुरा एउटै नै हो। नेटवर्क डायग्राम ड्र गर्नलाई एओएन सजिलो हुन्छ तर एओए गाह्रो हुन्छ। एक्जाममा चाहिँ एओए नै प्रायः सोधिरहेछ, यसलाई कम्पल्सनै गरिदिन्छ कहिलेकाहीँ क्वेसनमा। पोहोरको क्वेसन हेर्नुभयो भने ड्र बाई एओए भनेरै लेखिदिएको छ। अर्को मेथडबाट गर्ने बित्तिकै 13 मार्क्समा 0 आउँछ है। त्यही भएर हामीले दुइटै मेथड पढ्न जरुरी छ। अर्को मेथड इजी छ, पिडिएम मेथड भनेको, अर्थात् एओएन भनेको। सो एओएबाट हामी सुरु गर्छौँ सिपिएमको नेटवर्कको टर्मिनोलोजिस। कपी, पेपर, पेन के चाहिन्छ त्यो रेडी गरेर राख्नु होला साथीहरू, ड्र गर्नुपर्छ, यसलाई सम्झिनुपर्छ। मैले आजबाट त्यो पेन ट्याब पनि युज गर्छु आवश्यकता पऱ्यो भने। सो सिपिएम नेटवर्क टर्मिनोलोजिसमा एक्टिभिटी अन एरो राख्दाखेरि, एक्टिभिटी अन एरोको हकमा हेर्दाखेरि अब यसमा धेरै टर्मिनोलोजिजहरू आउँछ। एक्टिभिटी भनेको के हो, ड्युरेसन कहाँ राखिन्छ, नोड भनेको के हो, एक्टिभिटीहरूको रिलेसन कसरी सेटअप हुन्छ, त्यसैपछि त्यो हरेक एक्टिभिटीको कति प्रकारको टाइम हुन्छ, हरेक एक्टिभिटीमा कति प्रकारको फ्लोट हुन्छ, त्यस्ता धेरै कुराहरू आउँछ है। त्यही भएर हामीले start time, late time, finish time यस्ता धेरै कुराहरू आउँछ अब टर्मिनोलोजिसमा। त्यसलाई हामी एकपछि अर्को पढ्दै पढ्दै गएर नेटवर्क डायग्राम बनाउँदै बनाउँदै गएर क्यालकुलेसन गर्दै गर्दै गएर चाहिँ न्युमेरिकल सकाउँछौँ है। सो आजबाट चाहिँ हामीले के सम्झिनु पऱ्यो भने अब न्युमेरिकलको पोर्सनको पार्टहरू चाहिँ हामी सुरु गर्दैछौँ भन्ने कुरा बुझ्नु पऱ्यो है। So CPM network terminologies using AOA अर्थात् activity on arrow. Activity on arrow activity भनेको के हो भनेर यसले बुझाउँछ त भन्दा एक्टिभिटी भनेको एनी आइडेन्टिफाएबल जब्स है, any activity, any identifiable jobs, तर त्यसले रिसोर्सेस चाहिँ खानु पर्यो, which consumes resources. Activity भन्यो भने त्यो एक्टिभिटी हुने बित्तिकै त्यसको ब्याकग्राउन्डमा के सम्झिनु पर्यो भने त्यो एक्टिभिटीले रिसोर्सेस कन्ज्युम गर्छ। रिसोर्सेस भने टाइम कन्ज्युम गर्ला, मेटेरियल कन्ज्युम गर्ला, ह्युमन रिसोर्सेस कन्ज्युम गर्ला, इक्विपमेन्ट कन्ज्युम गर्ला, टाइम कन्ज्युम गर्ला, केही न केही फर्म अफ the resources चाहिँ त्यो एक्टिभिटीले चाहिँ कन्ज्युम गर्छ भने त्यो आइडेन्टिफाई भएको जुनै पनि टास्क अथवा जब्सलाई हामी एक्टिभिटी भनेर भन्छौँ। क्लियर? एक्टिभिटीलाई नेटवर्कमा नेटवर्क ड्र गर्दाखेरि एक्टिभिटीलाई एरोले रिप्रेजेन्ट गर्छौँ, एरोले, तीरले है। त्यो एरो भन्ने बित्तिकै activity on arrow, activity on arrow, activity on arrow एक्टिभिटीलाई एरोले represent गर्ने हो, जस्ट लाइक this. यो भनेको एक्टिभिटी हो। एक्टिभिटीको नाम माथि राख्छौँ हामी र एक्टिभिटी सञ्चालन गर्नलाई ड्युरेसन कति हो यहाँ लेख्ने। अघिको बार चार्टको एक्टिभिटी ए भन्यो भने यहाँ माथिबाट ए लेख्छौँ र ड्युरेसन 2 हप्ता भन्यो भने तलबाट 2 लेख्छौँ। This is activity. एक्टिभिटीलाई denote एरोले गर्ने, एक्टिभिटीको नामलाई एरोको माथि लेख्ने र एक्टिभिटीको ड्युरेसनलाई एरोको मुनि लेख्ने। यो एप्रोच भनेको एक्टिभिटी अन एरोको एप्रोच हो, एक्टिभिटी अन एरोको। अब त्यस्ता एक्टिभिटीहरू हामीले सिपिएम ड्र गर्ने क्रममा त्यस्ता एक्टिभिटिजहरूलाई दुईटा रिलेसनसिपमा बस्छ। सिपिएममा दुईटा रिलेसनसिपमा बस्छ। एउटा सिरियल अर सिक्वेन्सियल एक्टिभिटिज भन्छौँ हामी, सिरियल अर सिक्वेन्सियल एक्टिभिटिज भने अर्को साइमल्टेनियस अर प्यारलल एक्टिभिटिज भन्छौँ। सिरियल र सिक्वेन्सियल एक्टिभिटिजलाई बुझ्ने क्रममा सिरियल एन्ड सिक्वेन्सियल एक्टिभिटिजहरू यस्तो खालको भयो, जहाँ एक्टिभिटी एबिसी सिक्वेन्सियल रिलेसनसिपमा बसेको छ, अर्थात् activity B cannot start until activity A finishes, activity C cannot start until activity B finishes. अर्थात् फिनिस टु स्टार्टको रिलेसनमा चाहिँ बस्ने एक्टिभिटिजहरू चाहिँ सिरियल एक्टिभिटिज हुन्, सिक्वेन्सियल एक्टिभिटिजहरू हुन्। Brick masonry works followed by Plastering, then by painting. You cannot start painting after completing brick masonry works unless and until plastering is completed. I'm back. Present भइरहेछ नि है। सो सिरियल र सिक्वेन्सियल एक्टिभिटिजको कुरामा क्लियरै भयो होला होइन। अब त्यसको अर्को रिलेसनसिप हुन्छ भने मैले कन्करेन्ट अथवा साइमल्टेनियस या प्यारलल एक्टिभिटिज, जसमा चाहिँ दुईवटा एक्टिभिटिजलाई हामी सँगसँगै सुरु गर्न सक्छौँ। त्यस्ता एक्जाम्पल्सको रूपमा अघि पनि दिएकै थिएँ मैले, fixing electrical appliances and fixing sanitary wares are the concurrent or parallel activities. एकदम क्लियरली बुझौँ है साथी हो। एक्टिभिटी अन एरोमा हामी सुरु प्रवेश गरेका छौँ। त्यसको पहिलो टर्मिनोलोजिजमा हामीले एक्टिभिटीलाई डिफाइन गरिरहेछौँ। एक्टिभिटी भनेको anything, any jobs, any task होइन, which consumes the resources. उसले चाहिँ रिसोर्सेसलाई खपत गर्नु पर्यो, त्यसमा रिसोर्सेस खर्च हुनु पर्यो र यसलाई चाहिँ एरोले रिप्रेजेन्ट गर्छौँ र हामीले it is represented by an arrow. Simple ढङ्गबाट एरोले रिप्रेजेन्ट गऱ्यौँ र नाम चाहिँ राख्यौँ एक्टिभिटीको, जस्तै यहाँ ब्रिक मासनरी वर्क्स भने जस्तै यहाँ हुन्छ र ड्युरेसन तलबाट राख्यौँ। अब यस्ता एक्टिभिटीहरूको रिलेसनसिप चाहिँ सिपिएममा दुई किसिमको रिलेसनसिपबाट हामीले त्यसलाई डेमोन्स्ट्रेसन गर्छौँ। पहिलो भनेको serial activities or sequential activities, where activities are laid in a sequence, are placed in a relationship in a serial A, B, C. You cannot start C unless B is finishes. You cannot start B unless A is finishes. That's a serial activities. And other activities relation is, other relation of activities is concurrent or parallel or simultaneous activities, where you can start two activities parallelly or concurrently or simultaneously at a single time or at any time होइन, at once निकाल्नु तपाईँले चाहिँ के भन्छ कार्यान्वयन गर्न सक्नुहुन्छ। सो त्यो भनेको एक्टिभिटी ए र बीमा हेर्ने हो भने fixing electrical appliances and fixing sanitary wares, यो दुईटा चाहिँ हामीले सँगसँगै सुरु गर्न सक्छौँ। सो यस्तोलाई हामीले कन्करेन्ट एक्टिभिटिज भनेर भन्न सक्छौँ। सो यो यहाँसम्मको कुरामा क्लियर छ साथी हो? क्लियर छ?
Yes sir.
एकजनाले भन्नुहोस् त अरूको सिरियल एक्टिभिटिज, जस्तै इक्जाम्पल दिनुहोस् त, एबिसी तिनवटा राखेर सिरियल एक्टिभिटिज कसैले भन्नुहोस् त। रियल फिल्डमा एक्जिक्युट हुने सिरियल एक्टिभिटिजहरू एस्टिमेटिङले पढ्दै हुनुहुन्छ होला, एक्टिभिटिजहरू के के छ थाहा भइसक्यो होला बिस्तारै तपाईँहरूलाई। कुनै पनि प्रोजेक्टको भन्नुहोस् ल, रोडकै भन्न सक्नुहुन्छ एक्ज्याक्टली नि, रोडको सिम्पल छ नि होइन। Sub grade, sub base, sub base के अरे base, so sub base, base, wearing course, हेर्नुहोस् त इजी छ नि होइन। हामीले कसरी लाने त सिरियल एक्टिभिटिजलाई। त्यस्तै गरी कन्करेन्ट एक्टिभिटिजमा भन्नुहोस्, कन्करेन्ट एक्टिभिटिजमा तपाईँले बिटुमिन लेइङ गर्ने अथवा चाहिँ के भन्छ सर्फेस ड्रेसिङको काम गर्ने क्रममा अथवा चाहिँ तपाईँले वेयरिङ कोर्स हाल्ने क्रममा सँगै चाहिँ ट्रान्सपोर्टेसनको अथवा रोड फर्निचर्सहरू राख्न सक्नुहुन्छ, जस्तै कर्भ स्टोनहरू, ट्राफिक आइल्यान्डहरू बनाउन सक्नुहुन्छ। क्वाइट इजी है। हामीले कुन कुन एक्टिभिटिजहरू कसरी प्यारलली चलाउन सक्छौँ भन्ने कुराहरू हेर्न सकिन्छ। सो त्यो तपाईँहरूलाई बिस्तारै आइडिया हुँदै जान्छ होला साथी होला। सो रिलेसन बिट्विन एक्टिभिटिजमा चाहिँ हामीले सिरियल र कन्करेन्ट दुइटा भनेर भनौँ। अब छौँ त्यसपछि अब के हो सक्सेसर, के हो प्रेडेसेसर भन्ने कुरा बुझौँ है। What is successor and what is predecessor. ल अघि त्यो बार चार्टमा नै आएको थियो नि, प्रेडेसेसर अनि सक्सिड्स भनेर आइरहेको थियो नि। ल हेर्नु, यो हो सक्सेसर एन्ड प्रेडेसेसर भनेर हेरौँ है। प्रेडेसेसर अफ बी, ए भन्ने एक्टिभिटी बीको लागि प्रेडेसेसर हो भने बी भन्ने एक्टिभिटी ए को लागि सक्सेसर हो। अर्थात् ए भन्ने एक्टिभिटी सुरु नभइकन जब सकिन्छ, सुरु भएर जब सकिन्छ तब बी सुरु हुन्छ भनेको अर्थ बी भन्ने एक्टिभिटी ए नसकिकन सुरु गर्न पाइँदैन। त्यही भएर बी चाहिँ ए को लागि सक्सेसर हो, अर्थात् ए सकिन्छ तब बी सुरु हुन्छ भनेपछि पछाडि सकेको एक्टिभिटी प्रेडेसेसर हो, अगाडि आउने एक्टिभिटी सक्सेसर हो। रोल नम्बर 1 2 3 को नाम भन्नुहोस् त। रोल नम्बर 1 को हो? Who is roll number 1?
म हो सर।
म भन्नु, नाम भन्नु।
Sir Ashish Jaiswal.
Aditya Jha. Roll number 2?
Sir Ashish Jaiswal 1 roll number.
ए होइन, रोल नम्बर 2 चाहिँ को त त्यसो भए? ल एकछिन यसो रमाइलो गरौँला भनेको भन्नै भन्नुहुन्न। ल खैर केही छैन, सिम्पल कुरा भने मैले। रोल नम्बर 1 2 भने ल छैन भने छैन, छोडिदिनुहोस्।
रोल नम्बर 2 छैन सर।
रोल नम्बर 1 2 3 लाई चाहिँ सिरियलमा हेर्दाखेरि के देख्छौँ भने रोल नम्बर 1 भनेको रोल नम्बर 2 को लागि प्रेडेसेसर हो, रोल नम्बर 2 भनेको रोल नम्बर 1 को लागि सक्सेसर हो। मैले बोल्दै जाँदाखेरि 1 पछि 2 आउँछ, 2 पछि 3 आउँछ, त्यही हुनाले प्रेडेसेसर हुँदै सक्सेसर त्यसरी जाने हो। यही भनेको हो मैले, एक्टिभिटी ए भनेको एक्टिभिटी बी को लागि प्रेडेसेसर हो। अर्थात् ब्रिक म्यासनरी वर्क्स पछाडि चाहिँ प्लास्टरिङ आउँछ भने प्लास्टरिङ गर्नुभन्दा अगाडि ब्रिक म्यासनरी वर्क सकिनुपर्छ भन्नुको अर्थ brick masonry works is a predecessor of activity plastering भनेर बुझ्नु पर्यो। त्यसलाई हामी प्रेडेसेसर र सक्सेसरको रिलेसन भनेर भन्छौँ। प्रेडेसेसर पछाडि सकेको एक्टिभिटी र सक्सेसर अगाडि आउने एक्टिभिटी हो। अब त्यो चाहिँ सक्सेसर र प्रेडेसेसरको रिलेसनसिप त्यति भइसकेपछि अघिकै इक्जाम्पलमा यहाँ हेर्ने हो भने के देखिन्छ भने पेन्टिङ भन्ने काम चाहिँ प्लास्टरिङ भन्ने एक्टिभिटीको सक्सेसर हो। प्लास्टरिङ भन्ने एक्टिभिटी चाहिँ ब्रिक म्यासनरी वर्क्सको सक्सेसर हो। तर यो प्लास्टरिङ भन्ने एक्टिभिटी चाहिँ दुइटै रोल प्ले गरिरहेको छ यसले। ब्रिक म्यासनरी वर्क्सको लागि सक्सेसर हो भने पेन्टिङको लागि के हो यो? के हो रे? ब्रिक म्यासनरी वर्क्सको लागि यो सक्सेसर हो भने पेन्टिङको लागि यो के हो?
Yes sir.
प्रेडेसेसर हो। गुड। सो यसरी डुएल पनि रोल प्ले गर्छ है। सो सक्सेसर र प्रेडेसेसरको रिलेसनसिप भनेको यो नै हो। अब इभेन्टमा जाउँ साथी हो। हामीले एरोलाई त एक्टिभिटीमा डिटरमाइन के अरे डिनोट गऱ्यौँ, अर्थात् एक्टिभिटीलाई चाहिँ एरोले डिनोट गर्यो या एरोले डिनोट गरेर एक्टिभिटी चाहिँ देखायौँ। तर अब इभेन्ट भन्ने हुने रहेछ नि त। यहाँ हेर्नुहोस् त, सबै बक्साहरू खाली थियो नि यहाँ, यो गोलो बक्साहरू, या यो सर्कल, यो सर्कल, यो सर्कल, यहाँ पनि अघि नै नोड थियो, यहाँ पनि नोड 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 थियो, यहाँ पनि नोड थियो। हो, यो नोड भनेको के रहेछ भन्ने कुरालाई अब बुझौँ है। यो नोड भनेको के हो? यसलाई हाम्रो भाषामा इभेन्ट भनेर भन्छ, नोड भनेर भन्छौँ। त्यो भनेको के हो भने the beginning or end of any activity, जहाँबाट एक्टिभिटी सुरु हुन्छ अथवा एक्टिभिटी गएर सकिन्छ त्यो चाहिँ जुन सर्कल बनाइन्छ त्यसलाई हामीले नोड अथवा इभेन्ट भनेर भन्छौँ। नोड अथवा इभेन्ट क्लियरली सम्झ्यौँ है। जब कुनै एक्टिभिटी सुरु हुन्छ या जुनै एक्टिभिटी गएर सकिन्छ, त्यो जहाँ गएर सकिन्छ त्यो पोइन्ट र जहाँबाट सुरु हुन्छ त्यो पोइन्टलाई हामी इभेन्ट भनेर भन्छौँ, नोड। यसले के रिप्रेजेन्ट गर्छ त भन्दा यो एउटा यस्तो स्पेसिफिक पोइन्ट अफ टाइम हो, त्यो एउटा पोइन्ट अफ टाइम मात्रै हो जहाँ चाहिँ एउटा एक्टिभिटी सकिन्छ र अर्को एक्टिभिटी सुरु हुन्छ, अथवा कुनै एक्टिभिटी सुरु हुन्छ या कुनै एक्टिभिटी गएर सकिन्छ भने त्यसलाई चाहिँ स्पेसिफिक पोइन्ट अफ टाइम मात्रै बनायौँ हामीले। त्यही कारणले यो नोडले चाहिँ रिसोर्सेस कन्ज्युम गर्दैन, नोडले रिसोर्सेस कन्ज्युम गर्दैन। सिम्पल एउटा इक्जाम्पल हेरौँ। मेरो क्लास 7 बजेदेखि कति बजीसम्म?
8:40।
8:40। सो यो एउटा एक्टिभिटी हो प्रोजेक्ट इन्जिनियरिङको लेक्चर फ्रम मी। मेरो भन्दा पछाडि क्लास के हो?
Hydro power.
कति बजीदेखि?
एसए सरको 8:50बाट।
8:50बाट। 8:50बाट कतिसम्म? अब 10 कति होला होइन, 10:20 होला, 10:20। ल, खास मेरो क्लास चाहिँ 8:50 हो, तपाईँहरूलाई 8:40 भने हो होइन, खैर केही छैन। ल अब यहाँ हेरौँ, 7 बजेदेखि 8:50 भनौँ अथवा 8:40 भनौँ ल तपाईँहरूको हिसाबले। अब अर्को चाहिँ हामी फेरि 8:40बाटै सुरु गर्छौँ नि यदि फिजिकल क्लासमा भइदिएको भए। त्यो एउटा यस्तो इभेन्ट आउँछ बिचमा, मेरो क्लास सकिसकेपछि हाइड्रो पावरको क्लास सुरु हुनुभन्दा अगाडि एउटा यस्तो पोइन्ट अफ टाइम आउँछ जहाँ मेरो एक्टिभिटी सकिन्छ र हाइड्रो पावरको एक्टिभिटी सुरु हुन्छ है। त्यो स्पेसिफिक पोइन्ट अफ टाइम जहाँ चाहिँ एउटा एक्टिभिटी सकिन्छ र अर्को एक्टिभिटी सुरु हुन्छ भन्ने चाहिँ पोइन्ट अफ टाइम भनेको के रहेछ साथी हो? इभेन्ट रहेछ। र त्यो स्पेसिफिक पोइन्ट अफ टाइमले चाहिँ रिसोर्सेस कन्ज्युम गर्दैन, रिसोर्सेस खालि एक्टिभिटीले मात्रै कन्ज्युम गर्छ। रिसोर्सेस कसले मात्रै कन्ज्युम गर्छ? एक्टिभिटीले मात्रै। त्यो नोड भनेको खालि के देखाउन खोजेको त भन्दाखेरि त्यहाँ चाहिँ कुनै एक्टिभिटी सकिन्छ र कुनै एक्टिभिटी सुरु हुन्छ भन्नेको एउटा स्पेसिफिक पोइन्ट अफ टाइमलाई मात्रै डिनोट गर्न खोजेको कारणले हामीले त्यसलाई इभेन्ट भनेर भनेको हो। र त्यो इभेन्टले रिसोर्सेस खाँदैन है, अर्थात् रिसोर्सेस खपत गर्दैन, एक्टिभिटीले मात्रै रिसोर्सेस खपत गर्ने हो। एक्टिभिटीले जसरी रिसोर्सेसहरू कन्ज्युम गर्छ इभेन्टले चाहिँ कन्ज्युम गर्दैन। र हाम्रो नेटवर्क डायग्राममा चाहिँ सर्कल ड्र गरेर त्यो इभेन्टलाई चाहिँ हामीले रिप्रेजेन्ट गर्छौँ। सर्कल ड्र गरेर इभेन्टलाई चाहिँ रिप्रेजेन्ट गर्छौँ। भनेको अर्थ इभेन्ट भनेको त्यस्तो चाहिँ पोइन्ट अफ टाइम रहेछ जहाँ चाहिँ कुनै एक्टिभिटी सकिन्छ र कुनै एक्टिभिटी सुरु हुन्छ भने त्यसलाई हामीले इभेन्टको रूपमा डिनोट गऱ्यौँ र त्यसलाई सर्कलले डिनोट गर्छौँ र त्यसले चाहिँ कुनै पनि रिसोर्सेस चाहिँ कन्ज्युम गर्दैन। रिसोर्सेस कसले मात्रै कन्ज्युम गर्छ त भन्दा एक्टिभिटीले मात्रै कन्ज्युम गर्छ।
अब त्यस्ता इभेन्टहरू नेटवर्क डायग्राममा तिन किसिमको हुने भयो। एउटा tail event or burst event, जहाँबाट एक्टिभिटीहरू सुरु हुन्छ, अर्थात् बिगिनिङ अफ the एक्टिभिटीलाई हामीले टेल इभेन्ट भनेर भन्छौँ। के भन्छौँ साथी हो? Tail event. अर्को हेड इभेन्ट अर्थात् मर्ज इभेन्ट, जहाँ गएर एक्टिभिटीहरू सकिन्छ, जहाँ गएर मर्ज हुन्छ या एक्टिभिटीहरू सकिन्छ भने त्यसलाई हामीले के भन्छौँ? Merge event or head event. Activity start हुने ठाउँलाई टेल इभेन्ट, पुच्छरलाई भने एक्टिभिटी कम्प्लिसन हुने पोइन्टलाई हेड इभेन्ट, टाउकोलाई, एरोको टाउकोलाई भने। अर्को इभेन्ट हुन्छ डुएल रोल इभेन्ट। कुनै इभेन्ट यस्ता हुन्छन् जुन इभेन्टमा कुनै एक्टिभिटी आएर सकिन्छन् भने कुनै एक्टिभिटीहरू सुरु हुन्छ भने कुनै एक्टिभिटीको लागि हेड इभेन्ट हुन्छ, कुनै एक्टिभिटीको लागि टेल इभेन्ट हुन्छ। त्यस्तो भयो भने त्यसलाई हामीले डुएल रोल इभेन्ट भनेर भन्छौँ। डुएल रोल, यो इभेन्टले दुइटै रोल प्ले गरिरहेछ। केही एक्टिभिटिजहरू यहाँबाट आएर मर्ज पनि भइरहेछ भने केही एक्टिभिटीहरू यहाँबाट बर्स्ट पनि भइरहेछ। अर्थात् केही एक्टिभिटिजको लागि यो इभेन्ट हेड इभेन्ट हो भने केही एक्टिभिटिजको लागि यो इभेन्ट टेल इभेन्ट हो। त्यस्तो भयो भने त्यसलाई हामीले डुएल रोल इभेन्ट भनेर भन्न सक्छौँ। के भन्न सक्छौँ साथी हो? के अरे यसको नाम? Dual role. Okay.